Hello everyone, फ्याफुला and namaste, welcome back to my another video. अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि न्यू डे न्यू भ्लगको साथमा फेरि उपस्थित भएको छु क्याप टोपी लाएर। यो चाहिँ मामुको, म चाहिँ हिँड्दा हिँड्दै लगाइदिएको कपाल उडे उडे गऱ्यो कि। अनि आज चाहिँ म छ्यामाकोमा जानु लागेको। नानीले बहिनीले दिदी आउनु कि आउनु भन्यो भने थियो, तर बहिनीलाई थाहा छैन म आउँदैछु भनेर। सो सरप्राइज दिन जानु लागेको बहिनीलाई। अब हेर्छु म, हेरौँ रियाक्सन कस्तो आउँदो रहेछ बहिनीको। अब म चाहिँ जाँदैछु, मम्मी अगाडि जानु भइसक्यो। ओ देखियो यसरी उडाउँछ कि कपाल, कस्तो धेरै छ हौ यो, यस्तो यस्तो वाला क्याप टोपी लाएर। ल गएको, अब भरे देखाउँछु ड्रेसअप चाहिँ ओटिडी। सानो साथीहरू यस्तो गर्दा चाहिँ कति कालो आउँछ होइन, यस्तो सुपरम्यान फिल आयो। आजको मौसम चाहिँ दामी छ, जे होस्। हामी चाहिँ इटहरीबाट जानु लागेको, म चाहिँ मम्मी पनि जानुभयो, म एक्लै जानु लागेको थिएँ, तर इटहरीमा काम छ नि त। सो इटहरीमा पनि थोरै काम छ, पार्लरमा बुझ्नुपर्ने, अनि इटहरीमा पनि काम छ साथीहरू। सो मम्मी पनि जानुभएको सँगै मसँग, नभए म एक्लै जानु लागेको थिएँ। बहिनीलाई सरप्राइज दिनुपर्ने, रियाक्सन चाहिँ राम्रै आओस् भनेको, खुसी हुन्छ नि त म गएँ भने, खुसी हुन्छ नि त साथीहरू। बहिनी मेरो स्कार्फ झरो, आया मलाई टोपी लाएर चाहिँ राम्रो देखेछ भन्ने साथीहरू। यो बोक्नु हातमा बोक्नु झ्याउ लगाएर मात्र टाउकोमा लगाएको नि फेरि, त्यही पनि यस्तो उइ उइ उड्यो उड्यो, ला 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 उड्यो सबै। हामी चाहिँ मम्मी र म चाहिँ इटहरी आइसक्यौँ, यहाँ आँसुकोमा छौँ।
आएको नि सुई सुई अब त्यो त
अब छ्यामा आउनु हुँदैछ, अब जाने, अब जाने। हामीले चाहिँ खाजा पनि खाइसक्यौँ, चटपटे। यो गोर्खाको चटपटे चाहिँ कस्तो मिठो हो। मेरो मम्मी हुनुहुन्छ, मम्मी हाई गरिदिनु। छ्यामा हेलो। छ्यामासँग चाहिँ भेट भयो अनि खाँदैछौँ यहाँ गोर्खामा। मेरो गोर्खामा चाहिँ फेभरेट चाहिँ चटपटे हो है, कस्तो मिठो बनाउँछ के मम्मीले चाहिँ।
नचाटी पर्छ न भयो।
सोहोर खानुभयो। हामी चाहिँ कहाँ जान आँटेको छ्यामा,
हामी नुमा ब्युटी पार्लर।
के गर्नु
चाउरीपन परेको गालाहरू सबै तनक्क तन्काएर भर्खरको तर्नेरी बनाउँछ अरे हौ।
सबै केटी बनाउँछ, केटी केटी बनाउँछ त,
हो बाजे, के बनाउँछ अरे बाजे,
ए केटालाई केटी बनाउँछ?
के बनाउँछ अरे भनिदिनु न।
केटाकेटी बनाउँछ बुढालाई पनि।
केटाकेटी बनाउँछ, भर्खरको बनाउँछ भन्नु नि।
बनाउँछ, भर्खरको बनाउँछ। बस्नु न बस्नु।
होइन सोधौँ न
के हो के हो, कहाँ जाने जाने म त।
हलबडै हो भने।
होइन हल्का हो कि के थाहा, हामी पहिले गएको न ओरेको हल्का हेर्छौँ न, सोध्दै जाउँ न। किन फोन काटेको त?
अनि कहाँ जाने चाहिँ सुरुमा घरि कहाँ जाने भन्नुहुन्छ, घरि फेसियल गर्ने कि के भन्नु।
बिल त परेन।
ए हामी चाहिँ आएको छौँ नुमा ब्युटी पार्लर। कपाल काट्नु पऱ्यो साथीहरू, कस्तो कपाल बिग्रिरहेको मेरो चाहिँ। कपाल काट्नु पऱ्यो भनेको कपाल बिग्रेर हैरान भइरह मेरो। So this is today outfit of my day. मेरो आउटफिट है यो चाहिँ साथीहरू आजको। अब कपाल काट्छु, मेरो गज्रिसकेको कपाल यस्तो भइसकेको छ। बाहिर त कस्तो गर्मी हो, यहाँभित्र त दामी शीतल है साथीहरू। आनन्दले राजा परेर बसेर राम्रो रहेछ हौ यहाँ नुमा ब्युटी पार्लर पनि। फ्रिज टु ह्यान्ड्स अप। अघिको त्यो बाजेलाई छाला तन्काउनु पर्ने अरे, अनि लिएर आएको बाजेलाई के अरे 20 वर्ष जतिको हुनु मन लाग्यो अरे, अनि छाला तन्काउँछ भनेर फोनमा देखेर आउनुभएको अरे के। अनि सफारीको पैसा पनि तिर्दिनु भयो आफै के बाजेले नआउने भनेको। अनि भरे अनि त्यही हो, यहाँ गरिदिनु हुँदो रहेछ, तर त्यति साह्रो उयो अलिक उयो भनौँ न 50-60 वर्षकोहरूले चाहिँ गरेर जानुहुँदो रहेछ। अब बाजे त अलिक बुढै हुनुभएको हो नि त, त्यति साह्रो तन्किँदैन बाजेको चाहिँ भन्नुहुँदै थियो। बाजेलाई रहर लागेछ फोनमा देखेर क्या साथीहरू। त्यही हो, भित्र चाहिँ लास्ट रमाइलो चिसो। हामी चाहिँ Numa beauty parlour makeup studio nail आर्टमा आएको छौँ। राम्रो छ है यहाँभित्रको कम्बिनेसन चाहिँ दामी रहेछ, राम्रो लाग्यो है, एकदम राम्रो छ है। यहाँ चाहिँ नेलहरू सिकाउँदो रहेछ सब, अल है, होल बडी सबै सिकाउँदो रहेछ, राम्रो रहेछ। यहाँ मेरो मम्मी हुनुहुन्छ
पैसा चाहिँ महँगो।
है। अब मम्मी चाहिँ घर जानुहुन्छ होला, अब एक दुईवटा डुल्ने अनि घर जानुहुन्छ, अनि म चाहिँ छ्यामासँग जान्छु। अनि त्यही हो,
मेसिनहरू के के
अब हामी जाने यहाँबाट साथीहरू। ला लाइन गयो,
लिपस्टिक पनि सधैँभरि नलाइराख्नु पर्ने क्या, अटो के भन्छ त्यो अटोमेटिक हुन्छ नि यहाँ, त्यस्तो पनि बनाइदिन्छ अरे ओठलाई पनि, आँखामा परे।
कपाल काटौँ भनेको साथीहरू,
पार्लरमा त परिरहेसम्म गरिरहेन्छ।
कति डुले डुलेको डुलेको वाक्कै लगाइसक्यो। यहाँ यसको अगाडि आएर बसेको छु, सेन्ट्रल प्लाजा गयो भने। आज कपाल काटेर छाड्ने हो क्या साथीहरू, कपाल बिग्रिरहेको क्या मेरो। सो आमामामा हावा चलेको हेर न।
तँलाई भेट्ने मात्रै काम छ नि फेरि।
बग्नु न, हामी चाहिँ कोदोको मोमो खाएको है साथीहरू। लु खान्न है,
हामी ट्राई गरेको कतिको मिठो हुँदछ।
चाख्नु चाख्नु,
साह्रै मिठो।
मिठो लाग्यो
रोङबा
के अरे
रोङबा
बुझ्छ तामाङहरूले,
रोङबा भेलेन रोङबा भेलेम ल्याङ्गे या चाबा या चाबा।
चाबा चाबा। अनि यो चाहिँ के अरे जुजु धौ अरे, खाइसक्यो यो चाहिँ
ल ल है गाइस, 1 2 3 गो।
गो। ए म त नखाने हौ गाइसहरू,
गाइजहरू
लास्ट पिस मम्मी हान्दिनँ खोइ त।
जिब्रो चाहिँ ननिकाल, आँखा नचिम्ला। त्यो पानी
यो चाहिँ मिठो लाग्यो मलाई, जुजु धौ अरे साथीहरू। यो मैले खाएको थिइनँ, फर्स्ट टाइम खाएको यो।
खाइसकेपछि चाहिँ उयो चाहिँ पाउँदैन है, त्यो चाहिँ कहाँ पाउँछ है के दिदी?
अँ खाइसकेपछि आयो नि त याद पनि न। यो चाहिँ मिठो लाग्यो साथीहरू, तपाईँहरू पनि ट्राई गर्नु होला है।
त्यो
फेरि अर्को होटेल आएर है साथीहरू, यतिको बजाउनै पर्छ।
नभन्न, नभन्न, बेइज्जत नगर्न।
के को बेच त हौ, खानु परेन।
होटलले पछि कस्तो नभन न यार।
चिकन चाउमिन मैले चाहिँ खाइनँ, छ्यामा र मम्मीले चाहिँ खानु हुँदैछ। मम्मी एक बाइट हानिदिनु मम्मीको ल सुरुमा,
कोदोको मोमोले अगाडि कस्तो भयो कि
लु छ्यामै हानिदिनु त सुरुमा। बा यत्तिको चाहिँ खानु पऱ्यो है त। कस्तो छ, दामी छ? लु मम्मी अब मिठो लाग्यो मम्मी?
मिठो।
यो साथीहरू यो कपाल काटेर चाहिँ अब यहाँ मलाई कस्तो देख्छ म तपाईँहरूलाई देखाउँछु ल। I hope राम्रै देखोस्। कति भयो कपाल काटेको, 11मा हुँदा काटेको थियो होला कपाल। दिदीले काटिदिनु भएको थियो क्या त्यतिखेर चाहिँ, दिदीले सिक्नु हुँदै थियो नि त कपाल काट्ने, अनि त्यतिखेर चाहिँ दिदीले काटिदिनु भएको थियो। अनि अलिअलि उयो भएको थिएन, राम्रो त राम्रै भएको थियो है साथीहरू, तर अगाडिको कपाल चाहिँ अलिकति लामो छ क्या मेरो यस्तो, अनि अलिकति मिलाउनु पऱ्यो भनेर क्या अलिकति कट हानिदिनु पऱ्यो। पछाडिको चाहिँ ठिक ठिकै बनाउँछु, त्यो लेयर कट चाहिँ हान्दैन साथीहरू, काबु भइसकेको म बिग्रिएर कपाल। त्यही हो। अब मलाई कपाल अहिले मलाई कपाल काटेपछि कस्तो देख्दो रहेछ हेर्नु होला। यहाँ चाहिँ के साथीहरू सब मेस्सीकै मात्र छ हेर्नु न।
हजार मैले दिइरहेको थिएँ 500 भन्ने थियो, तपाईँले 600।
ए यहाँ त मेस्सीको फ्यान रहेछ अरे यो घरको मान्छे, ए यो घरको होटेलको। यहाँ झन् कत्रो ठुलो छ सब मेस्सी मेस्सी मेस्सी, रोनाल्डो त छैन त हौ साथीहरू।
पेट बढेर अनि त्यसपछि लुगा चाहिँ नापेकी बन्दै हुन्छ।
छ्यामालाई लुगा किन्नु आएको नभएर
लिएरै आउनु भएछ।
भयो। यो चाहिँ ठिकै भयो त, यो त
यो चाहिँ राम्रो सेट पनि मिल्यो है।
ठिकै देख्यो त है। खै पछाडि पछाडि हेरौँ।
ओ यो छ कलर।
हो त्यसलाई चाहिँ सुहाउँछ यो।
ठिकै लाइनिङवाला राम्रै छ हुनु त। छ्यामालाई लुगा खोज्न आएको। मम्मीलाई पनि चाहियो कि लुगा
छोरीले किनिदिनु।
भोलि पर्सि? ल मम्मीलाई पनि चाहियो अरे साथीहरू।
बाई।
मम्मी त जानुभयो। अब हामी चाहिँ
हामी चाहिँ ऊ त्यहाँ जाने, त्यस पछाडि स्वाट्टसँगले घरतिर जाने।
खासमा म चाहिँ छ्यामाको घर चाहिँ इनर्वा हो, इनर्वा जानु लागेको।
झुम्का हौ।
ए झुम्का सितपुर को कोलाई थाहा छ? मम्मी चाहिँ जानुभयो, अब हामी चाहिँ यता जाने। यहाँ थोरै काम छ अरे ऊ त्यहाँ, अनि त्यसैले हामी चाहिँ अलिकति ऊ यहाँ काम छ थोरै जाने, त्यसपछि चाहिँ कपाल काट्ने।
कपाल भ्याए काट्थे, नभए नकाट्थे।
सो साथीहरू, मेरो चाहिँ प्यारी बहिनी कपाल काट्नको लागि आउनुभएछ तपाईँहरूको प्यारी सिर्जना दिदीकोमा। र नानीको चाहिँ हामीले अब एकदम यहाँ पनि रमाइलो पनि भइरहेछ, हेर्नु सक्नुहुन्छ एज you can C है। र हाम्रो चाहिँ पार्लरमा छुट पनि छ, तपाईँहरूले आउनुभयो भने जुनै पनि कोर्समा चाहिँ 20%। सो उहाँको चाहिँ मैले एकदम बटरफ्लाई कट अगाडिको फ्रन्ट साइड गर्दैछु। अहिले कस्तो हुन्छ सो देखिनेछ, एकछिनमा म तपाईँहरूसँग भेट्नेछु साथीहरू। Bye bye. Oh wow, oh wow, just looking. अहिले म हेर्नुपर्छ ल साथीहरू।
ल Sapna
बाई the way मेरो पनि भ्लग छ सिरु एन्ड सबु, तपाईँहरूले माया गरिदिनु होला, तपाईँहरूको मायाको अपेक्षामा राख्दछु, किनभने मनोरञ्जनात्मक कार्यक्रम मात्रै नभएर इन्टरटेनमेन्ट पनि हुन्छ। सो तपाईँहरू पनि एकचोटि भिजिट गरिदिनु होला Siru and Sabu.
हुन्छ हुन्छ,
I love you.
काट्नु ल त्यो भिडियोको चाहिँ म सच्याइदिइहाल्छु। म्यामले मनोरञ्जन र के भन्नुभयो, इन्टरटेनमेन्ट भन्नुभयो, त्यो दुइटै एउटै हो। उहाँले भन्नु खोज्नुभयो कि
एउटै हो।
मनोरञ्जन र सिकमूलक भन्नुभएको थियो।
ए एउटै हो, एउटै हो, बुझ्छन् बुझ्छन्।
पुरा बुझेर के भन्छ बुझ्नु होला लास्टमा।
बहिनीको कपाल काटेको साथीहरू, काटिसकेँ मैले चाहिँ कपाल, अब लाग्दिएको। Bye bye. तरिका साथीहरू पक्नै यो त गुड्किँदै गुड्किँदैन त हौ, के भएको? यी टमाटर यस्तो प्याकेटमा, तर कति नराम्रो नराम्रो टमाटर यो। यी यसरी प्याकेटमा राखेको कति राम्रो हुन्छ है साथीहरू। मेरो चाहिँ फेभरेट जुस चाहिँ यो है साथीहरू, यो मोगु मोगु पो भन्थ्यो त यसलाई त, फ्रुट जेम्स अरे। ए ठुलोबाट नै रहेछ साथीहरू, तर यो चाहिँ उयो सानोमा रहेछ, मतलब सानो पनि दिँदो रहेछ क्या ठुलोमा किन्दाखेरि। तपाईँहरूको चाहिँ जुस कुन फेभरेट हो? मेरो चाहिँ यो है साथीहरू। के लिनुभएको?
त्यस्तो तरकारी खानुलाई
ए यसको राख्नु यहाँ हाम्रो गाडीमा। यहाँ यो नकुरेर यसमा चढेर हिँड्नु कति मजा आउँछ है साथीहरू। के हो यो कपालको हालत चाहिँ? माइन्ड नगरिदिनु होला है। मेरो यो कपाल चाहिँ अब अलिअलि बनायो भने राम्रो देख्छ। रिग्रेट त भइरहेछ मलाई कपाल काटेर, त्यही पनि भइगयो, सक्यो सक्यो है साथीहरू। म अब यो माइन्डमा यो कपाल काटेको म ल्याउँदिनँ। त्यही हो साथीहरू, अब बहिनीलाई सरप्राइज दिने हो, थाहा छैन बहिनीलाई, मैले भनेको थिएँ नि हजुरहरूलाई थाहा छैन भनेर, अब बहिनीलाई सरप्राइज दिने हो है साथीहरू। यो तान्नु चाहिँ लास्टै मजा हुन्छ क्या साथीहरू, यस्तो गरेर यस्तो गरेर कुद्दै जानुपर्छ। बा चिप्सको भण्डार यार, चिप्सको भण्डार। के हो यो भुजिया?
यो चाहिँ हाल्दैन नि, यो बहिनीलाई मनपर्छ।
अनि अर्को वाला चाहिँ मिठो हुन्छ नि यस्तो भुजिया भन्दा, यस्तो।
कुन हाल्छ? कस्तो
योभन्दा साथीहरू मलाई त यही मिठो लाग्छ।
यो
ल कति हो यसलाई चाहिँ?
110। त्यो भनिहालेँ, त्यो जाँदैछ त्यही भएर
चलो के हो यो चाहिँ? रोस्टेड।
मकै भर्ने
अँ मकै भटमास, मकै पनि छ यहाँ देखाउनु त मजाले।
यो क्या हो?
ए साथीहरू तर कस्तो टाइपको मगायो न मजाले नभुटेको जस्तो। मगाइ भण्डारमा चाहिँ हेर्नु है साथीहरू पनि पाउँदो रहेछ। रोस्टेड के हो, रोस्टेड मिक्स खाजा, मिक्स खाजा अरे। हामी जाँदैछौँ टक्क लाएर। कस्तो हावा आयो। अब कता जाने? राइटपट्टि।
ल अब जाउँ।
लु तपाईँलाई सह्यो है कुदाउँदा, जान्नुभयो अगाडि अगाडि। कस्तो राम्रो राम्रो एप्पल है, कत्रो ठुलो ठुलो क्या साथीहरू, हेर्नु न। चल अगाडि, चलो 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 साथीहरू। यहाँबाट उहाँ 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 फोटो खिच्दैन। यो जुस लाने खोइ त, यो कुन यही हो, यही हो उसको फेभरेट
बोकेको न त्यो स्ट्रबेरी फ्लेभरको बोकेको।
के हो यिनीहरू चाहिँ
जेसी जेसी त्यस्तो नहेर न।
के हो साथीहरू? यो चाहिँ यो एउटा बोकौँ ल, स्ट्रबेरी।
त्यो दुईजना खाने त अनि।
ल टुवटा हाम्रो चाहिँ बढ्यो झोला। अब चलो अब चलो चलो, एउटा फोटो खिचिदिनु त यहाँ। चक्लेट लगिदिनु पऱ्यो भनेको यो मन पराउँछ है बहिनीले। कति पछि गएको हो नि त साथीहरू म झुम्का
माथिबाट त्यो ज्यामिति बक्सहरू किन्नु
त्यो लगिदिनु पऱ्यो भनेको। खोइ कहाँ जानुभयो? होइन त्यो हाम्रो होइन यो। अब यहाँ बुझाउने बिल। कस्तो दामी गिलास यार साथीहरू, कपहरू। यो चाहिँ माथिल्लो तलामा आएको यार हामी। ल बोटुका ल यस्तो गरेर खोल्ने त नि त, दामी छ त हौ बोटुका त। पख्नु न हौ कहाँ भएको। यहाँ चाहिँ बहिनीलाई खोइ के ज्यामिति बक्सहरू लाने अरे, यसो लिएर आएको छु, ल्याउनु आएको छु।
भाँची जाँदो रहेछ हौ यो।
भाँचिन्छ भाँचिन्छ तर सजिलो हो नि त होमवर्क गर्नु त।
अनि लगेको भाँचेर
कति क्युट क्युट। मेरो म भदैनीलाई यस्तो किन्नेछु ल विदेश गएर, मेकअप गर्ने सामान।
बहिनी
आउनु तपाईँ यस्तो खेल्नुको लागि छ। बस्दो रहेछ, बस्दो रहेछ, हेर्नु न। कस्तो दामी यार। आउनु, कति क्युट क्युट खेलाउनु थियो हौ। 225 रहेछ। यसलाई लगिदिन्थेँ कि भत्काइदिइ त हाल्छ, भत्काइ त हाल्छ। साथीहरू गुडिया अमन कति क्युटवाला कति रहेछ यसलाई चाहिँ, कति छ प्राइस?
भयो खाएर।
आइसक्रिम चर्स चर्स सेतो तास्यो, सेतो मेरो पनि तास्यो। मेरो त नि पिङ्क र व्हाइटवालै हा। भाटभटेनी आएर आइसक्रिम त खानै पर्यो होइन साथीहरू। भाटभटेनी आएपछि भाटभटेनीको नजारा त देखाइदिनु पर्यो नि त हौ साथीहरूलाई। हेर्नु होला है, हेर्नु होला, चिरिक्क घाम लागेर रिस नै उठ्नु। यहाँ चाहिँ उडाउने हावा आउँछ हौ, के भएको? उडायो त मलाई त। It's me, it's our सामान। Look here, it's our सामान। हामी जाँदैछौँ अब चाहिँ घरतर्फ। सामान कति धेरै छ हेर्नु साथीहरू। बार्गेनिङ चल रहा है उधर, म्याजिक के साथ चलेगा, ठीक है। हिंदी भाषा बोल्दिम न।
म्याजिक है हमारे पास।
म्याजिक है उधर, किधर है?
कसरी हो झुम्का? झुम्का कसरी हो?
ले
दुईजना साथी।
चलो, हमारा बार्गेनिङ सक्सेसफुल हुआ। रुक जाओ रुक जाओ भैया जी, मैं भी चढ़ूंगी।
चलो चलो,
चलो चलो चलो, बाय बाय भाटभटेनी।
म्याजिकलाई पनि 25 लिइहाल्छ के को पुरो
हम चला झुमका तर्फ। हिंदी भाषा बोलने पड़ेगा, ठीक है, झुमका सम्मान। इसलिए हमारा ये पोका पोका है ना, ये इधर रखता है।
ए, क्या हुआ?
ओ कैसे कैसे ब्रेक लग रहा है, लगा रहे हो भैया जी, ऐसे मत करो ना यार।
ऐसे भी कुछ भी नहीं है,
कितने पैसा सक गया आज,
पैसा मेरा सब फिनिश हो चुका है।
हो चुका है।
अब मैं सिर्फ क्या बोलूं, बाबा जी बन कंगाल भी नहीं है, बाबा जी बन के ना मैं एक वो क्या है ना वो रुमाल बिछा के मैं पैसा अल्लाह के लिए 2 टक्का दे दो वो बोलूंगी, उसके बाद फिर भी कमाओ के आऊंगी फिर भाटभटेनी में।
कंगाल कंगाल हुआ। झुमका झुमका फिर पर इतना सामान लेकर हमारा पैसा सब चला गया।
सब खत्म हो चुका।
हाँ, सब खत्म हो गया। अब हम इस तरफ जा रहे हैं।
हाँ,
इधर मौसम बहुत अच्छा अच्छा लग रहा है ना।
मौसम भी बहुत अच्छा है, रात हो चुका है, घर पे जाके बहुत डांट पड़ेगी,
सानो बाबा ने दांत पड़ेगा हमारा साथ, हमारा हमको दांत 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 पड़ेगा, दांत पड़ेगा।
डांट पड़ेगी। हाँ
पर मौसम लुक करो ना, क्या अच्छा लग रहा है ना, सुहाना सुहाना है मौसम। ए ये हमारा ये टिफर पसंद ही नहीं है हमको। कितना ये राजा अपने आप को राजा ठानता है,
समझती मानता है नहीं, समझती है।
समझता है। साथीहरू, we arrive in Jhumka, on Jhumka कि इन झुम्का हो थाहा छैन।
बजार
यी झुम्का बजार चाहिँ यस्तै हुन्छ। आज चाहिँ त्यति साह्रो बजार लाग्दैन। कुन दिन लाग्छ श्यामा बजार?
भोलि शनिबार र बुधबार
भोलि ए शनिबार र बुधबार लाग्छ अरे। सो आज चाहिँ यतिको बजार रहेछ। यो चाहिँ पुल हो, यतापट्टि सब अलिक राम्रो बनाएको छ यतापट्टिको पुल चाहिँ। ए साथीहरू, पुल झुम्काको पुल हो यो चाहिँ। र हामी झुम्का आइपुग्यौँ।
पोखरा हेटौडा सिन्धुली
फेरि हामी चाहिँ अर्को सफारीमा चढिसक्यौँ।
गाउँ जाने सफारीमा।
अब चाहिँ घर पुग्ने ठ्याक्क काठमाडौँ जाने।
हेलो कमला, हाई भन्दै
ए मेरो भ्लगमा हाई गर्नु। हेलो आन्टी, हाई गर्नु नि।
हाई।
आइया पानी पर्ला जस्तो भयो, भर्खर घाम लाग्यो त। पायो छ्यामा। यहाँ चाहिँ आज बजार रहेछ हौ साथीहरू।
तितिरीवनको बजार
तितिरीवनको बजार अरे यो चाहिँ। ऊ यहाँ मेन रोडदेखि यता भित्र छिरीमा हामी चाहिँ यता चाहिँ यस्तो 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 हुन्छ क्या घरहरू, सब मुसलमान चौधरीहरू बस्छ क्या। लाग्यौँ लाग्यौँ लाग्यौँ। माकुरा, ए माकुराको जालो भन्ने चाहिँ माछा मार्नुको लागि पुरा जालो बोकेर। यहाँ चाहिँ बारीहरू यस्तो हुन्छ हौ, यता रोप्दैन के, बेला भएको छैन। ए यहाँ उयो गरिरहेको रहेछ न बिउ। हामी चाहिँ आइपुग्नु लाग्यौँ। अब बहिनी आइसक्यो कि अघि भनेको, अब जाउनु आँट्यो। यहाँ हामी चाहिँ घर आइपुग्नु आँट्यो। ए आइया, यहाँ पर छ घर चाहिँ
आइसक्यो, भर्खर उत्रेको त्यो गाडी गएको
हो, भर्खर आइपुग्यो अरे साथीहरू।
भर्खर।
ल साथीहरू होइन, बहिनी चाहिँ भित्र खै के गर्दैछ है। अनि हामी चाहिँ आइपुगेँ, म चाहिँ घर आइपुगेँ है बल्ल छ्यामसँग। अनि बहिनी चाहिँ भित्र के गर्दैछ, अब म जान्छु ल साथीहरू। जुत्ता खोल्नु पर्यो,
हामीले महँगो पनि हेर।
जुत्ता खोल्नु पर्यो साथीहरू। अर्को दिन त सरप्राइज! के हो? ए हे भेट्यौँ ल साथीहरू। तिमीलाई म आउँछ जस्तो लागेको थियो? लागेको थिएन? खुसी छौ?
फाइनली भेट्यो।
ए र साथीहरू, ऊ चाहिँ मेरो मोटी मोटी बहिनी, खै अनुहार पनि देख्दैन त, यता आउन। ऊ चाहिँ मेरो बहिनी हो। हेलो गाइस भन्नु न।
हेलो,
हेलो। फाइनली भेट भयौँ हामी।
टमाटर मैले ल्याएको छु होइन।
सरप्राइज भयो? भयो। ए
ए त्यसो भए त मैले त केही पनि ल्याइदिएन, मैले त त्यही एउटा इस्कुस ल्याएँ, टमाटर ल्याएँ, क्याप्सिकम ल्याएँ, च्याउ ल्याएँ, त्यति।
ल फाइनली भेट भयो साथीहरू। अब त्यही हो, अब लुगा फेर्ने, गरम भइसक्यो।
मैले चाहिँ आज दिदीको भ्लग इन गर्दै साथीहरू,
ओके।
मैले चाहिँ आज दिदीको भ्लग इन गरिदिन आँटेको साथीहरू, र लास्टसम्म हेरिदिनु भएकोमा thank you so much. र दिदीको भिडियोमा सब्सक्राइब लाइकहरू गरिदिनुहोस् र मेरो दिदीलाई सपोर्ट गरिदिनुहोस्। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होला। एन्ड अब अर्को भिडियोमा भेटौँ गाइजहरू। Bye Bye.
Bye bye.